चलेन रे, घरि यता लाइनमा नामै आउँदैन, बस्या छ बस्या।
कर्मचारीको व्यवहार राम्रो छैन। कर्मचारी भनेको जनताको चाहिँ नोकर हो।
यो जुन बजारमा हल्ला सुनिन्छ नि सर, त्यो चाहिँ पूर्ण रूपमा हो जस्तो मलाई चाहिँ लाग्दैन।
हामीले दिएको कर राजस्वबाट चाहिँ उनले, तर उनको व्यवहार उनले कदाको हामी चाहिँ हली जस्तो हामीलाई यहाँ आएर व्यवहार गर्छौँ हामी।
तपाईलाई सर्वसाधारणको भिडै भिड र गुनासोहरू हेर्न र सुन्न मन लागेको छ, मालपोत कार्यालयतिर आउनुहोस्। मालपोत कार्यालयमा न हिजो गुनासोको चाङको कम्ता थियो न आज छ।
मालपोत कार्यालय तनहुँमा अनलाइन सेवा सुरु भएको 2075 साल कार्तिक 26 गतेबाट सुरु भएको। म त त्यति बेलादेखि नै कार्यरत छैन, म यो गत वैशाखदेखि नै कार्यरत छु। तर यहाँ जति गुनासो आएको भन्ने कुरा हजुरहरूले राख्नुभएको छ त्यो वास्तवमा हो जस्तो मलाई लागेन।
10 बजे आइपुगेको मान्छे अहिलेसम्म 2 बज्नु लागिसक्यो। अहिलेसम्म यहीँ छैन।
कार्यविधि नै ठिक छैन यहाँको।
सिस्टम चलेन रे, घरि यता लाइनमा नामै आउँदैन, बस्या छ बस्या।
अब पहिला त बरु यसो काम हुन्थ्यो, अहिले त कामै हुँदैन, आयो बस्यो यसरी उभिरहेको छ।
कुनै 1 घन्टा भयो, कुनै त 2 घन्टा भइसक्यो।
किन यस्तो ढिला भएको?
सिस्टम छैन अरे, बिग्रियो अरे।
हामी कहाँ काम लिएर आउने ग्राहकहरूले एकाध कुनै दिनमा त्यस्तो चाप भइहाल्यो भने चाहिँ रहेर भोलिपल्ट काम गर्नुभएको हुनसक्छ। तर यही कामकै रजिस्ट्रेसन प्रयोजनकै लागि भनेर 3 दिन पर्खेको जस्तो मलाई लाग्दैन। म कहाँ गुनासो आएको पनि छैन। किन भन्दाखेरि यो अनलाइनमा पहिला हातले मात्रै सही गरेर हेरेर रुजु गरेर सही गर्दाखेरि जति टाइम लाग्थ्यो, अनलाइनमा चाहिँ कम्प्युटरमा पनि हेर्दाखेरि केही बढी समय लागेको त अवश्य पनि हो। तर यो दिगो रूपमा हेर्दाखेरि जनताकै भलाइको लागि जस्तो देखिन्छ। उनीहरूको चाहिँ अरू काम जस्तो वडा कार्यालयबाट सिफारिस ल्याउनु पर्दा अथवा बैङ्कको प्रोसेस मिलाउनु पर्दा त्यसमा चाहिँ बढी समय लागेको हुनुपर्छ। मालपोत कार्यालयमै चाहिँ लाग्ने कामलाई 3 दिन लागेको चाहिँ मेरो अनुभवमा त्यो हो जस्तो मलाई लाग्दैन।
सरकारी काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन सिस्टम बसाल्नु त राम्रो काम हो, तर कतै राजस्व तिर्न घन्टौँ लाइन बस्नुपर्ने बाध्यता, कतै एक दिनमा सम्पन्न हुने काम सम्पन्न गर्न 3 दिन लाग्ने। सिस्टम बसाउने नाममा सिस्टम नै वर्षौंसम्म ह्याङ किन र कसरी?
यहाँ काम लिएर आउने सेवाग्राहीहरूले जहिले पनि आउने बित्तिकै काम भइहालोस् र हामी फर्केर गइहालौँ भन्ने जसको पनि सोचाइ त्यही हुन्छ। यहाँ 5 मिनट पनि अब लाइनमा बस्नु पर्यो भने उहाँहरूले एकदमै आत्तिएर ल मेरो त बिरामी छ, म बुढो छु, म यसो गर्न सक्दिनँ, अल फलाना ठाउँमा यस्तो काम छ गइहाल्नुपर्छ भन्ने त्यस्तो माग राखेको देखिन्छ।
जग्गाको काम गर्नु दुःख छैन, अब यसरी उभिरहन पर्छ, सन्चो छैन, बिरामी छौँ हामी। लाइनमा बस्दाखेरि ढाड दुख्छ, कट्टी दुख्छ, खुट्टा गल्छ।
तर वास्तवमा के हो भन्दाखेरि यो प्रविधिमा भर पर्नु परेको छ। कहिलेकाहीँ अपवादको रूपमा कहिलेकाहीँ प्रविधि फेल भइदिन्छ, त्यो मान्नुपर्छ। तर सधैँ यस्तो भएको चाहिँ छैन। अब कसैले अब 2-3 महिनामा 4 महिनामा एकाध पटक उहाँहरू आउँदाको दिन त्यस्तो भइदियो, बाइचान्स त्यस्तो भयो भने ल यस्तो हुँदो रहेछ भन्ने एउटा छाप पर्छ कि, तर सधैँ त्यस्तो भएको चाहिँ छैन। अब हाम्रो यहाँको अनलाइन सिस्टममा नि सुबिसुको पनि छ, ओल्डलिङ्कको पनि छ। एउटा चाहिँ इन्टरनेट अब गयो भने अब चलेन भने अर्कोबाट हामीले यो सेवा दिइरहेका हुन्छौँ कि, त्यो भएर हाम्रोमा चाहिँ त्यस्तो चान्स चाहिँ छैन।
कुर्न पर्ने त हामी दुखी गरिबलाई गाह्रो भयो साह्रै। यता 2 घन्टा भन्छ, फेरि उतापट्टि अर्को 10 नम्बर भन्छ, 7 नम्बर भन्छ, फेरि त्यहीँ आधी घन्टा फोटो खिच्ने ठाउँमा फेरि त्यहीँ आधी घन्टा गर्दा 2 दिन 3 दिन नभइकन एउटा जग्गाको पास कि यस्तो केही पनि नहुने भयो, यहाँ गाह्रो साह्रै। यहाँ केही सिस्टममा केही छैन, नेट चलेन, नेट चलेन, सिस्टम चलेन भन्नुहुन्छ, अब के हो खै बुझ्नै गाह्रो भयो, एकदम दुःख भयो।
राष्ट्रसेवक अर्थात् जनताका सेवक, तिनै जनताका सेवक जनताप्रति अनुत्तरदायी, कहिले सुध्रेला नानीदेखि लागेको बानी।
कुनै समय त्यस्तो पनि थियो होला, त्यो समय पनि भोगेर आएको हुनसक्छ, कुनै कालखण्ड त्यस्तो पनि हुनसक्छ। तर अहिले चाहिँ प्रविधि मैत्री छ। सेवाग्राहीहरूलाई हामीले पुरै यो अहिलेको जुन आधुनिक प्रविधि छ त्यो सिस्टमबाट सेवा दिइरहेका छौँ। हामी चाहिँ कर्मचारी सेवाग्राहीप्रति नकारात्मक हुनभन्दा पनि सेवाग्राहीहरू ढोकाबाट छिर्ने बित्तिकै ए यहाँ त यस्तो हुन्छ नि भनेको पहिलादेखिको छापै त्यस्तो छ कि यहाँका कर्मचारीहरू त यस्तो छ रे, यस्तो सुनिन्छ भन्ने चाहिँ छ।
कर्मचारीको व्यवहार राम्रो छैन। कर्मचारी भनेको जनताको चाहिँ नोकर हो। तिनीहरू कस्तो हुनुपर्छ व्यवहार, विदेशमा गएर चाहिँ सिकेर आउनुपर्छ। एउटा नोकरै हो नि। गभर्मेन्ट सर्भेन्ट भनेको के? गभर्मेन्ट सर्भेन्ट भन्ने बित्तिकै जनताको नोकर हो। हामीले दिएको कर राजस्वबाट चाहिँ उनले, तर उनको व्यवहार उनले कदाको हामी चाहिँ हली जस्तो हामीलाई यहाँ आएर व्यवहार गर्छौँ हामी।
तपाईँले भन्न खोज्नुभएको कर्मचारीको व्यवहार त्यति राम्रो पाइँदैन।
राम्रो छँदै छैन, उनको सिस्टमै ठिक छैन, यिनीहरूको कामै ठिक छैन।
सर्वसाधारणको धारणा बदलिन नसकेको हो कि मालपोत कार्यालयका राष्ट्रसेवक कर्मचारीको? वर्षौंदेखि सर्वसाधारणको मनमा रहेका गुनासाहरूलाई लोकतन्त्रमा पनि जवाफ नदिने हो भने गुनासाहरू घट्ने होइन बढ्ने चाहिँ पक्का छ। त्यतातिर पनि एक नजर लगाउने कि?